प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। नारायणीको बाढीले पूर्वी नवलपरासीका 300 घर परिवारको बिचल्ली, घरमा साँचेको अनाज र खेत धान मासिएपछि सरकारको आश। धादिङका ग्रामीण सडक मर्मत अझै थालिएन, दुर्गमका नागरिकलाई सदरमुकाम आउजाउ गर्नै मुस्किल। जुम्ला खाद्यको गोदाममा चामल किन्न आउनेको भिड, जिल्लाभर बिक्री केन्द्र एउटै हुँदा सास्ती। र मेची राजमार्गको हेवा खोलामा सेनाले बनायो फड्के, हलुका सवारी वारपार गर्न सक्ने भएपछि यात्रा केही सहज। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि हेडलाइन्स। यसबाहेक झापाका विष्णु पोखरेलले स्थानीय वस्तुबाट पूजा सामग्री उत्पादन गर्दै गरेको समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। संघीय र प्रदेश सरकारले गत असोज 12 गते पहिरोमा परी ज्यान गुमाएका भक्तपुरका मृतकका आफन्तलाई राहत उपलब्ध गराएको छ। जिल्ला विपद व्यवस्थापन समिति मार्फत मृतकका आफन्तलाई संघीय सरकारबाट प्रति परिवार 2 लाख र प्रदेश सरकारबाट 1 लाख गरी 3 लाख रुपैयाँ राहत उपलब्ध गराइएको हो। प्रमुख जिल्ला अधिकारी रोशनी कुमारी श्रेष्ठले सूर्यविनायक 8 स्थित आशापुरीमा पहिरोमा परी मृत्यु भएको 2 जनाको परिवारलाई राहत रकम हस्तान्तरण गर्नुभयो। सूर्यविनायकै पलासेको पहिरो पुरिएर मृत्यु भएकाका आफन्तलाई भने ब्याङ्क खाता मार्फत रकम पठाइने भएको छ। 50 शैय्याको बर्दिया अस्पताल सेवा प्रवाह र कार्य सम्पादनका आधारमा प्रदेश अस्पताल मध्ये प्रथम बनेको छ। जनशक्ति र उपकरण अभावका बीच पनि यो अस्पताल न्यूनतम मापदण्ड र सम्पादनको आधारमा गत आर्थिक वर्षमा लुम्बिनीका 14वटा प्रादेशिक अस्पताल मध्ये पहिलो भएको हो। न्यूनतम सेवा मापदण्ड अन्तर्गत सुशासन र व्यवस्थापन, क्लिनिक, बहिरङ्ग सेवा, सुत्केरी सेवा सबैमा गरी 72.42% अङ्क ल्याएर यो अस्पताल उत्कृष्ट भएको हो।
हामीले यो आर्थिक वर्षमा पनि विगत झैँ बेरोजीमा पनि 0% हामीले शून्य नै राखेका छौँ भने हाम्रो फाइनेन्सियल प्रोग्रेस पनि लगभग लगभग प्रदेश।
मकवानपुर प्रहरीले 107 केजी गाँजासहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा थाहा नगरपालिका 2 पालुङ बस्ने 24 वर्षीय सुजन तामाङ रहेको प्रहरीले जनाएको छ। मनहरीबाट हेटौडा जाँदै गरेको बा ए 12 च 2885 नम्बरको बोलेरो जीप रोकी जाँच गर्दा गाँजा भेटिएपछि उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी उपरीक्षक विश्वराज खड्काले जानकारी दिनुभयो। प्रहरीले तामाङको शरीर तथा बोलेरो गाडीको ढालाभित्र लुकाई छिपाई ल्याइएको अवस्थामा उक्त परिमाणको गाँजा बरामद गरेको प्रहरी उपरीक्षक खड्काले बताउनुभयो। बागमती प्रदेश सरकार अन्तर्गतको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानका नवनियुक्त उपकुलपति डाक्टर प्रदीप गेवालीले शपथ ग्रहण गर्नुभएको छ। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले शुक्रबार गेवालीलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। नवनियुक्त उपकुलपति गेवालीले शुक्रबार नै प्रतिष्ठानको रजिस्ट्रारमा भीमसागर गुरागाई र संयोजकमा चिरञ्जीवी चुडाललाई नियुक्त गर्नुभएको छ। दशैं सुरु भएसँगै तनहुका गाउँ बस्तीमा पाहुनाको स्वागतका लागि सामूहिक रूपमा सरसफाई थालिएको छ। गाउँमा आउने पाहुनाको स्वागतका लागि गाउँलेहरू मिलेर सार्वजनिक स्थलमा सरसफाई जुटेका हुन्। दशैंमा आउने पाहुनाको आगमन सहज बनाउन बाटो सफा गर्ने, स्नानका लागि पँधेरो बनाउने र बिसौनी चौतारी सरसफाई भइरहेको छ। सरसफाई सकेपछि गाउँमा पिङ हाल्ने तयारी छ। हामीसँग बाँकी नै छन्। स्थानीय वस्तुबाट पूजा सामग्री उत्पादन गर्दै झापाका विष्णु पोखरेल देशभरबाट माग हुन थालेपछि उत्साहित। र जुम्लामा खाद्यको गोदाममा चामल किन्न आउनेको भिड, जिल्लाभर बिक्री केन्द्र एउटै हुँदा सास्ती।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा स्वागत छ। असोज 12 गते नारायणी नदी बाढी पूर्वी नवलपरासीका कम्तीमा 300 घरमा बाढी पस्यो। दर्जनौं घर बगे भने धान खेत समेत नष्ट भएको छ। घरमा साँचेको अनाज र खेतको धान सबै मासिएपछि विस्थापित परिवारको दैनिकी कष्टकर बनेको छ। पूर्वी नवलपरासीबाट नवीन पौडेलको यो रिपोर्ट।
असोज 12 गते नारायणी नदीमा आएको बाढी पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिका 2 बस्ने 70 वर्षीय पवित्री महतोको घरमा पस्यो। आफ्नो ज्यान कसरी जोगाउने भन्ने चिन्तामा उहाँ पर्नुभयो।
धन्न गाउँलेहरू आएर डुङ्गा मार्फत यो दम्पतिको उद्धार गरे। ज्यान जोगिए पनि घरको सामान र भान्साघर बाढीले बगाइदिएपछि अब कसरी गुजारा चलाउने भन्ने पिरलोमा यो दम्पति छ।
लग्यो भाँडाकुँडा, बाटा, त्यो थालहरू बगाइदियो। यहाँ एउटा घर थियो, त्यही अड्केछ बाबु।
64 वर्षीय होमबहादुर महतोको घरमा पनि बाढी पस्यो। अरूले लत्ता कपडा र खाद्यान्न सुरक्षित स्थानमा सार्न भ्याए, तर गुहार माग्दै सामान पोको पार्दा पार्दै बाढीले उहाँको घर तहस नहस पार्यो। बाढीको कारण जोखिम बढेको भन्दै महतोले बस्ती स्थानान्तरण गर्न माग गर्नुहुन्छ।
सरकारले कहीँ ठाउँमा 1 कट्ठा 2 कट्ठा दिए घडेरीसम्म हुन्थ्यो।
मध्यबिन्दु नगरपालिका 2, 6 र 15 नम्बर वडामा मात्र करिब 300 घर परिवार बाढीबाट प्रभावित भएका छन्। दर्जनौं घर बगाएको छ। धान, चामल, कपडा, ग्यास सबै बाढीले बगाएको छ। धान बालीमा पनि बाढीले नष्ट गरेपछि पीडितको चिन्ता थप बढेको छ। बाढी पीडित नगरपालिकाले राहतमा दिएको खाद्यान्नको भरमा बस्नु परेको छ। प्राथमिकता र आवश्यकताको आधारमा राहत उपलब्ध गराइरहेको स्थानीय सरकारको दाबी छ।
खडाइले बारेको घरहरू छ, माटोले लिपेको घरहरू छ, त्यो ध्वस्त भएको छ। तपाईँहरू 2-4 दिन अब यो पानी अझै आउन सक्छ, 1-2 दिन तपाईँहरूको हिलो सिलो सुक्न ओर्न टाइम पनि लाग्छ। त्यसको लागि तपाईँहरू स्कुलमा 5-6 वटा रुममा बाँडिएर सुत्न सक्नुहुन्छ, वडा कार्यालयमा सुत्न सक्नुहुन्छ। हामीले तपाईँहरूलाई त्यो 5-6 दिनको खाना, रासन पानी सबै, दाल चामल चिनी सबै हामी दिन्छौँ।
मध्यबिन्दु नगरपालिकाको वडा नम्बर 2, 6 नारायणी नदीको आसपासको बस्ती बाढीको उच्च जोखिममा छ। विपद प्रतिकार योजनामा पनि यो क्षेत्र बाढीको जोखिम क्षेत्र माने पर्दछ, तर नदी नियन्त्रणको लागि आवश्यक बजेट विनियोजन नहुँदा यो क्षेत्रका स्थानीय वर्षेनी बाढीको चपेटामा पर्दै आएका छन्।
दशैं नजिकिएसँगै ग्रामीण सडक मर्मत गरी सवारी साधन सञ्चालन गर्न थालिएको छ। दशैंका बेला यात्रु र सवारी साधनको चाप बढ्ने भएकाले धेरैजसो स्थानीय तहका जनप्रतिनिधिहरूको सक्रियतामा योजनाबद्ध रूपमा सडक मर्मत गरिएको हो। तर धादिङका ग्रामीण बस्ती जाने सडकको अझै मर्मत सुरु गरिएको छैन। दुर्गम भएका नागरिकले सदरमुकाम आउजाउमै सास्ती खेपिरहेका छन्।
सङ्घीय राजधानी काठमाडौँसँग जोडिएको धादिङको नीलकण्ठ नगरपालिका जुन जिल्ला सदरमुकाम समेत हो, यससँगै जोडिएको साङकोश, लोर्के पहरा र खाल्टेका नागरिकले महिनौदेखि यातायातका साधन प्रयोग गर्न पाएका छैनन्। वर्षातका बेला पहिरोले भत्किएका सडक मर्मत नहुँदा यातायात सञ्चालन भएका छैनन्। नीलकण्ठ नगरपालिका वडा नम्बर 13 को मधुबन, भाङखर्क, आले, केरुङ्जा लगायतका ठाउँका सडक मर्मत नहुँदा सदरमुकामसँग सम्पर्क विच्छेद नै भएको छ। वडा नम्बर 5 देउराली खानीका बासिन्दा पनि सडक सम्पर्कबाट बाहिर छन्।
सदरमुकामको नजिकै हो। अब यो तकलिफ भएर चाहिँ अहिले हामीलाई यति गाह्रो परिरहेको, बसको सुविधा छैन, बाटो बिग्रिएको कारणले।
भिरको बाटो अब बालबालिका लान नि सकिँदैन र बिरामीहरू पनि हामीले हस्पिटल लान सकिँदैन, हामीले स्वास्थ्य चौकीहरू लान पनि सकिँदैन। त्यस कारणले गर्दाखेरि यो बाटो चाहिँ हामीले जसरी हो निर्माण गरेर बनाउन सक्नु पर्यो।
यहाँका बासिन्दालाई बिरामी पर्दा उपचारका लागि सदरमुकामसम्म आउनै समस्या छ। चाडपर्वमा दैनिक उपभोग्य वस्तु ओसार पसार गर्न भरियाकै भर पर्नुपर्छ।
गाडी आउँदैन, धादिङबाट भारी बोकेर आउनु परिरहेको छ। बाटोको ट्याग त हानेको छ, यसलाई राज्यले किन चासो दिँदैन, किन यसको सदुपयोग गर्दैन यो बाटोको, यत्रो जनघनत्व भएको ठाउँमा?
बाटो एकदम रोकियो र भोलि गएर हामी बिमारी लानु पऱ्यो, यताउति गर्नु पऱ्यो, हस्पिटल लानु पऱ्यो भने हामी त बोकेर स्ट्रेचर हालेर बोकेर लानु पर्ने स्थिति भयो यहाँ त हेर्नुहोस् होइन। पहिला त गाडी आउँथ्यो घर घरमै।
नगरपालिकाले वर्षातका बेला भत्किएका सडक मर्मत सुरु गरेको छैन। कतिसम्म भने नगरपालिकाले सदरमुकाम छेउमा रहेको लोर्के पहराको असारको दोस्रो साता गएको पहिरो पन्छाउन समेत सकेको छैन।
नेताहरू चाहिँ प्रशस्त पायौँ, निर्वाचन जित्ने, पद प्राप्त गर्ने मान्छेहरू, तर रियल जनप्रतिनिधि साथीहरूको भूमिका के हो भन्ने कुरा चाहिँ फिल्डमा आएर हेर्दा प्रश्न उठ्ने अवस्था बनिराखेको छ।
जति पनि 13 नम्बर वडामा चाहिँ भएको बाटोहरू छ, यसलाई सस्टेन गरेर तपाईँको त्यहाँको जीवन स्तर उकास्न हामी तपाईँको भरमजदुर प्रयास गरिरहेछौँ।
यी त उदाहरण मात्र हुन्। नीलकण्ठ नगरपालिकाकै वडा नम्बर 1, 2, 4 र 5 का ग्रामीण सडकको अवस्था पनि उस्तै छ। देशकै उत्कृष्ट भनिएको नगरपालिकाभित्र त सडकको अवस्था यस्तो दुरावस्था छ भने दूर दराजको अवस्था कस्तो होला? अनि जनप्रतिनिधि कहिले बन्लान् जनमैत्री?
कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ।
खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जुम्लामा दशैं तिहारलाई लक्षित गरी खोलेको सहुलियत मूल्यको पसलमा चामल किन्नेको भिड छ। सदरमुकाम खलङ्गा स्थित कार्यालयको गोदामबाट वितरण भइरहेको चामल लिन तछाड मछाड हुने गरेको हो।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले खोलेको सहुलियत मूल्यको यो पसलमा जिल्लाभरबाट मानिसहरू चामल किन्न आउने गरेका छन्। असोज 13 गतेदेखि सुरु भएको सुपथ मूल्य पसलबाट 5000 क्विन्टल चामल बिक्री हुने प्रक्षेपण गरिएको छ। बजारमा महँगो भएकोले सहुलियतको चामल किन्ने उपभोक्ताहरूको भिडभाड नै छ।
पसलमा बिक्री गरेको चाहिँ 2500 2600 पर्छ। अब यही चामल नै यसलाई नै चाहिँ 2275 नै उपलब्ध। योभन्दा अझ सहुलियत त अब के पाउला र।
सहुलियत पसलमा प्रति व्यक्ति 2 बोरा अर्थात् 50 किलो चामल दिने गरिएको छ। परिचय खुल्ने प्रमाण बोकेर आएको उपभोक्तालाई चामल उपलब्ध गराइन्छ। सहुलियत पसलले प्रति बोरा 125 रुपैयाँ छुटमा चामल बेचिरहेको छ। तिलाको जुम्लाकोट, सिजाको धापामा डिपो र तातोपानीको पातरखोला, पातरासीको लुमा र हिमाको बाजागाडाबाट बिक्री केन्द्र तोकिएको छ। तर कर्मचारी अभाव देखाउँदै खाद्य व्यवस्था कार्यालयले त्यहाँबाट चामल बेच्न सकिरहेको छैन। सदरमुकाम डिपोबाट मात्रै चामल बेच्दा उपभोक्ताहरूको भिड लाग्ने गरेको छ।
हामी जुम्ली जनता एकदमै अति नै गरिब भए हुनाले सुगत पाउनलाई त उनीहरूले भिड यो नत्र यत्रो पसलहरूमा चामल कुहिएको छ, चामल मुसाले खाएको छ। सुखद पाउनलाई के अरे सुपथ मूल्य भए हुनाले कारण यो भिड भएको त धन्न खासै भिड हुने आवश्यकै होइन।
सुपथ मूल्य पसल आगामी माघ 2 गतेसम्म चल्नेछ। यसपटक दशैं तिहारमा उपभोक्ताले सस्तो चामल सहज रूपमा उपभोग गर्न पाउने अवस्था बनेको छ। निरन्तर ढुवानी भइरहेकोले चामलको अभाव नहुने दावी खाद्य व्यवस्था कार्यालयले गरेको छ। डिपोबाट हरेक दिन 262 क्विन्टल भन्दा बढी चामल बिक्री भइरहेको छ।
जुम्ला जिल्लाको लागि जम्मा 5000 क्विन्टल गोटा छुट्याएको हो। त्यसमा अब हाम्रो डिपो र बिक्री केन्द्रहरूमा स्थायी कर्मचारी नभएको कारणले गर्दा चाहिँ त्यसलाई बिक्री हुँदैन, शाखा मात्रै बिक्री हुन्छ अहिले चाहिँ।
दशैंको प्याकेज असोज 23 गतेसम्म चल्ने र दशैंपछि पुनः सहुलियत मूल्यको पसल सञ्चालनमा आउनेछ। सुपथ मूल्य पसलमा 2400 पर्ने स्टिम जिरा चामल 2270 रुपैयाँमा बिक्री भइरहेको छ। 1675 पर्ने अरुवा मोटो चामल 1550 र 1750 पर्ने सोना मन्सुली चामल 1625 रुपैयाँमा बिक्री भइरहेको छ। सहुलियत पसल बिहान 10 देखि दिउँसो 2 बजेसम्म खोल्ने गरिएको छ। कान्तिपुर समाचारका लागि डिबी बुढा, जुम्ला।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। बेली ब्रिज बगेपछि आउजाउ ठप्प भएको मेची राजमार्गको हेवा खोलामा फड्के बनेपछि यात्रुलाई केही सहज भएको छ। नेपाली सेनाको अगुवाईमा निर्मित फड्केबाट शुक्रबारदेखि मान्छे, मोटरसाइकल र स्कुटर सहजै तार्न थालिएको छ भने खाद्यान्न र तरकारी बोकेर भए पनि ओसार पसार गर्न थालिएको छ। फड्के बनेपछि हेवा खोला वारीपारी अड्किएका यात्रु लस्कर लागेर गन्तव्यतर्फ जान थालेका छन्। सेनालाई फड्के बनाउन नेपाल प्रहरी, सशस्त्र प्रहरी र फिदिम नगरपालिकाको नगर प्रहरीले सहयोग गरेका थिए भने सामग्री नगरपालिकाले व्यवस्थापन गरेको हो। फड्केको लम्बाई 120 मिटर र चौडाई 4 फुट छ।
हामी सम्पूर्ण सुरक्षा निकाय लगायत स्थानीयले समेत सहयोग गरेर चाहिँ यो 4 दिनमा तयार भएको छ। यो पुलमा लम्बाइ चाहिँ नि हाम्रो 120 मिटर छ। यसमा हामीले सजिलै रूपमा चाहिँ नि वान वेमा चाहिँ नि मोटरसाइकलहरू जान आवतजावत गर्न सकिन्छ।
सामान्य सामानहरू कटाउन, मान्छे हिँडडुल गर्न, बाइकहरू तार्नलाई एकदम सहज भएको छ।
त्यस्तै फिदिम फालौट सडक खण्डको फेमे खोलामा पनि स्थानीय युवाको सक्रियतामा फड्के बनेको छ। यसले सदरमुकाम फिदिमदेखि नाङ्गिन, याङनाम, सिदिन हुँदै प्राङबुङ जान सहज भएको छ। असोज 12 गतेको बाढीले मेची राजमार्गको इलाम फिदिम खण्डको हेवा खोलाको बेली ब्रिज र फिदिम फालौट खण्डको फेमे खोलाको मोटरेबल पुल बगाएको थियो। झापाका विष्णु पोखरेलले कमल गाउँपालिकाका 6मा दिव्य दृष्टि भेनेरेसन एन्ड एग्रो कन्सर्न प्रणाली स्थापना गरी पूजा सामग्री उत्पादन सुरु गर्नुभयो। धार्मिक संस्कार र रीतिरिवाज गर्नुपर्दा आवश्यक पर्ने पूजा सामग्री स्थानीय कच्चा पदार्थबाट तयार हुन्छ। स्थानीय उत्पादनले भारतबाट आयात हुने सामग्रीलाई थोरै भए पनि विस्थापित गरेको छ।
विष्णु पोखरेल बडा दशैंको लागि धमाधम जमरा प्याकिङ गर्दै हुनुहुन्छ। बजारबाट 10,000 प्याकेटको माग भएपछि जौ, गहुँ र मकै मिश्रण गरी जमरा बनाउन उहाँलाई भ्याइ नभ्याइ छ।
कुश, दुबो, समी लगायतका स्थानीय स्तरमै पाइने पूजाका सरसामग्री पनि भारतबाट आयात भएको देखेपछि उहाँलाई यस्ता सामग्री त यहीँ बनाएर बजारीकरण गर्न सकिन्छ भन्ने लागेको रहेछ।
हाम्रो घर अगाडि पाइने समी, पिपल, डुम्री यस्ता चिजहरू पनि भारतबाट आउने रहेछ। घरमा यसो खोलेर पूजाहरू गर्दाखेरि हेर्दा त्यस्ता सानो सानो कुराहरू पनि चाहिँ भारतबाट आउने रहेछ। त्यसपछि हामी प्रभावित भयौँ। अर्को कुरो हवन सामग्रीहरू। हवन सामग्री चाहिँ हाम्रो हर्रो, बर्रो, त्यसपछि तपाईँको बेल जुन सुकेर खेर गएको हुन्छ त्यस्तो चिजहरू पनि हामीले चाहिँ त्यसलाई पिसेर हामीले त्यसलाई पिसेर चाहिँ हामीले अर्ग्यानिक हवन सामग्री पनि बनाइरहेका छौँ।
नवग्रह समिधामा अर्क तथा आँक, पलास, पिपल, डुम्री, समी, दुबो, खयर, लटजिरा, कुश लगायत पूजा सामग्रीमा प्रयोग हुने गर्दछ। यो स्वदेशमै उत्पादन भएकोले कोशी प्रदेशबाट मात्र नभई देशभरबाट दिव्य दृष्टिको पूजा सामग्रीको माग हुन थालेको छ।
नेपालमै उत्पादन गरेको चिज प्रयोग गर्नुपर्छ भन्ने भएर पनि हुनसक्छ, अहिले टाढा टाढाबाट मगाउन थाल्नु भएको छ।
उद्योगमा एक दर्जन श्रमिकले रोजगारी पाएका छन्। घरछेउमै उद्योग खुलेपछि घरधन्दा सकेर काम गरेको पैसाले महिनावारी खर्च टरेको कामदार बताउँछन्।
बसी बसी गर्ने काम छ, त्यत्रो भारी काम छैन। अब यस्तै समिधा टाँस्ने, नवग्रह बनाउने, हवन बनाउने, बाटेको धुप प्याक गर्ने।
यहाँ बाटेको धूप लगायत 18 प्रकारका पूजा सामग्री उत्पादन हुने गरेको छ। तर उद्योगले भारतबाट आयात हुने पूजा सामग्रीसँग कडा प्रतिस्पर्धा गर्नु परेको छ। सरकारले कृषि उत्पादन सरह सहुलियत दिने हो भने आयातित वस्तु प्रतिस्थापन गर्न सकिने उद्यमी विष्णु पोखरेलको विश्वास छ। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।